हिजो उपसभामुखको निर्वाचन भयो। उपसभामुखको निर्वाचन हुँदै गर्दाखेरिमा हिजो संसदमा हङ्गामा मचियो। जुन किसिमले रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई आश्वासन देखाएर तपाईँहरू उम्मेदवारी दर्ता गराउनुहोस्, हामी समर्थन गर्छौँ भन्ने विश्वास दिलाए। त्यसपछि रवि लामिछानेले धोका दिए र हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई समर्थन गर्यो रासोपाले। त्यसपछि ज्ञानेन्द्र शाही रिसले चुर भएर हिजो विदेशी दलाल, विदेशीको गोटीसम्म भन्ने भ्याए रासोपालाई, हर्क साम्पाङलाई, र हर्क साम्पाङ चाहिँ मक्ख परेर बालेन शाहसँगको माया प्रीति झाँगियो भनेर निस्किनुभयो। कसरी हेर्नुभयो तपाईँले हिजोको त्यो उपसभामुखको निर्वाचनलाई?
हाम्रो नेपालीहरूको मिल्दाखेरि सबै ठिक, नमिल्दाखेरि सबै बेठिक भन्छन् नि त, त्यस्तै हो त्यो। अघि त्यसरी रिसाउनु नहुने हो, शाहीले अलिकता सभ्य भएर बोल्नु पर्थ्यो होइन। अब त्यसले पनि हुने कुरा त केही पनि छैन, तर जसरी हामीले भनेको थियो हर्कलाई नै दिनुपर्छ, नयाँ पार्टी नयाँसँगै मिल्नुपर्छ, पुरानोसँग मिलेर कुनै पनि लक्ष्य हासिल हुँदैन, संविधान संशोधन पनि हुँदैन। संविधान संशोधन गर्नुपर्ने आवश्यकताले त्यो सिट दिनुपर्ने भएको भए कङ्ग्रेसलाई दिनुपर्थ्यो। साँच्चै भन्ने हो भने पुरानो पार्टीमा कोहीसँग स्वतन्त्र पार्टीको मेल हुन्छ भने त्यो डेमोक्रेटिक पार्टीसँग मात्रै हुन्छ, त्यो चाहिँ हो कङ्ग्रेस। अब गरेन, त्यो ठिकै गर्यो, त्यसले केही बिग्रेको छैन।
त्यहाँ मतदान गर्दाखेरिमा हिजो हर्क साम्पाङको पार्टीको उम्मेदवार, उपसभामुख उम्मेदवारलाई एमाले बाहेक अरू सबैले मतदान गरे, या राप्रपा त छुट्टै छिरे थियो, तर एमाले तटस्थ बस्यो, अरू सबैले मतदान गर्नुभयो। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यसलाई के कसरी लिन सकिन्छ भने भोलि संविधान संशोधन गर्नु पर्यो भनेदेखि सजिलैसँग बालेनहरूले राम्ररी कुरा गरेर सबै राष्ट्रिय हितमा जे गर्छ त्यसमा सबैजना लाग्छन् भन्ने त्यो देखेको छ।
एमाले बाहेक?
एमालेका पनि पछि आउँछ, अहिले त्यो त्यस्तो भएको हो। तर पर्सि संविधान संशोधनमा अगर एमाले साथ दिएन, राष्ट्रिय हितमा भएर सर्वपक्षीय अगर संविधान संशोधन भयो भने त्यसमा साथ दिएन भने भाइहरूलाई थाहा छ कि छैन, चुच्चे नक्साको पालोमा त्यतिखेर त ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, चुच्चे नक्साको पालोमा संविधान संशोधन गर्दाखेरि एकजना सरिता के भन्ने छिन् होइन, मधेसतिरकै पार्टीको, उनी बाहेक सरिता यादव हो कि के हो, ऊ बाहेक अरू सबैले भोट हालेको थियो, उनलाई त प्रतिनिधि सभाबाट निकालेको पनि थियो। त्यस्तो अवस्था पर्न जान्छ।
ठिक छ। अब हर्क साम्पाङले उम्मेदवार के अरे उपसभामुखको उम्मेदवार पाउनुभयो, त्यस कारणले खुसी पनि हुनुभयो। हिजो देखिएको संसदमा देखिएको अर्को दृश्य पनि एकदमै रोचक भयो, विगतको भन्दा अलिक फरक भयो भने जस्तो पहिला पहिलाको प्रधानमन्त्रीहरूले यसरी संसदको अधिवेशनको बैठक हुँदाखेरिमा राष्ट्रपतिले आएर सम्बोधन गर्दाखेरिमा त्यहाँ प्रधानमन्त्रीले पनि केही सम्बोधन गर्नुहुन्थ्यो, प्रधानमन्त्रीले नै आफ्नो कुराहरू राख्नुहुन्थ्यो। अब पार्टीको एजेन्डा हो के हो, अब लक्ष्य के हो, राष्ट्रिय नीति के हो भन्ने किसिमको कुराहरू प्रधानमन्त्रीले पहिलोचोटि सम्बोधन संसदबाट गर्नुहुन्थ्यो। तर यसपालि त्यस्तो देखिएन। त्यहाँ प्रस्ताव पेस गर्ने बेलामा पनि बालेन शाहले कुनै एक शब्द पनि बोल्नु भएन, सिधा गएर राष्ट्रपतिलाई पनि बुझाउनु भयो, सभामुखलाई पनि बुझाउनु भयो र सरासर फर्केर आउनुभयो। यसले चाहिँ अलिकति मान्छेमा खल्लो खल्लो लाग्यो, सबै कुरो पुगेको तरकारीमा अलिकति नुन चाहिँ कम भएको हो कि जस्तो दृश्य देखियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब कहिले खल्लो लाग्छ, कहिले ढुङ्गा लाग्छ मुख दाँतमा होइन, त्यो लागि नै राखेको छ। अहिले के नमिलेको के नमिलेको जस्तो भइराखेको छ।
हो,
हिजो मैले एउटा चिज बुझिनँ, त्यहाँ रामचन्द्रजीले किन त्यहाँ सम्बोधन गरेको त्यही नै बुझिनँ। राष्ट्रपतिले त नीति तथा कार्यक्रम मात्रै भन्न आउँछन् नि त,
बधाई दिन आउनु भएको होला पहिलोचोटि निर्वाचित भएर आएका सबै नयाँ सांसदहरूलाई।
त्यो कहिले पनि हुँदैन। आखिर त्यही पुरानै व्यवस्था, पुरानै संविधान, पुरानै जुन संरचना छ, पोलिटिकल संरचना छ, त्यही अनुसार चलेको हो। अघि मैले त सरकारले अब बजेट आउने बेला हो, जेठमा बजेट आउँछ, अर्को महिना त एक महिनापछि त बजेट आउने बेला भयो, त्यसको लागि नीति तथा कार्यक्रम अलिक छिटो लिएर आएर बजेटमा के के राख्नुपर्ने हो त्यसको बहस हुन्छ होला भनेर त्यो सोचेको थिएँ। तर हिजो त्यहाँ आएर मलाई के लाग्यो भनेदेखि रामचन्द्रजीले पुराना कुरा सबै बिर्सेर अब मिलेर जानुपर्छ भन्ने जुन वाक्य उच्चारण गर्नुभयो त्यसले के देखाउँछ भने उहाँले अब शेरबहादुरहरूलाई, ओलीहरूलाई, प्रचण्डहरूलाई कुनै कारवाही नगरेर बितेका कुरा बिर्स्यौँ, त्यसमा कारवाही नगरौँ, अगाडिको सोचेर तपाईँहरू मिलेर जानुहोस् भन्ने त्यो अर्थ दिन आएको हो। त्यो गलत कुरा भन्नुभएको छ उहाँले। अगर यो कारवाही नगर्ने हो पुरानालाई र भ्रष्टाचारको चाहिँ पर्दाफास नगर्ने हो, पैसा वसुल नगर्ने हो भने यो भदौ 24 गतेको आन्दोलनको चाहिँ त्यो बेइज्जती हुन्छ, बेइज्जती हुन्छ, हामी नेपालीहरूको बेइज्जती हुन्छ, हामीहरूलाई हेपेको हुन्छ।
अर्थ हुँदैन।
त्यो बिर्सेर पनि बालेनहरूले गर्नु हुँदैन। त्यो भयो भने यहाँ अर्को द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले चाहिँ नेपाललाई सखाप पर्छ।
अब अस्ति मात्रै श्रम मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो बालेन शाहहरूले। हिजो दिनभरि हर्क साम्पाङको पनि श्रम मन्त्रीमा चर्चा चल्यो, किनभने बिहान बिहानै हर्क साम्पाङले स्ट्याटस लेख्नु भएको थियो, बालेन शाह र बालेनजी र म मिलेको हेर्न चाहने जतिले लाइक गरौँ भनेर उहाँले फेसबुकमा लेख्नु भएको थियो। त्यस कारणले मान्छेले धेरैले आकलन गर्न थाले, अस्ति श्रम मन्त्रीले निकाल्यो, कतै अब श्रमदानको अभियान चलाइरहेछन् हर्क साम्पाङले, हर्क साम्पाङलाई श्रम मन्त्री त बनाउने होइन, बालेन शाहले मिलेर जाने हो कि क्या हो भन्ने अड्कलबाजी गरेको थियो, तर त्यस्तो भएन। यो बालेन शाह र हर्क साम्पाङ मिलेर यो मिल्नुको अर्थ यो उपसभामुखको लागि मात्रै हो कि अब साँच्चीकै प्रतिपक्षमा नबसेर हर्क साम्पाङ सत्तातिर जान खोज्नु भएको हो? यो हिजो त्यहाँ आइसकेपछि पनि सन्देश उहाँले दिनुभएको थियो, सहकार्य हुन्छ, मजाले हुन्छ, हामी एउटै पार्लियामेन्टको सदस्य भएपछि सहकार्य मजाले हुन्छ भन्नुभएको थियो, त्यसको अर्थ के हो?
होइन, हामी नेपालीहरू बेसी हामी अन्दाज गर्छौँ क्या, यो हुन्छ, यो हुनुपर्छ, यो हुनुपर्छ भनेर जुन सोचेको छ त्यो नेपाली राजनीतिमा हुँदैन, नेपाली समाजमा पनि हुँदैन।
अड्कलबाजी गर्छ।
है, हामीले के चाहिँ यहाँ असजिलो के महसुस मलाई भएको छ भने हामीले बोल्दै नबोल्ने प्रधानमन्त्री भेटेका छौँ। है, यो एबनर्मल कुरा छ क्या, अस्वाभाविक कुरा छ, यस्तो हुनु हुँदैन। र प्रधानमन्त्रीको जुन लुगा लगाइ छ, ड्रेसिङ अप जुन गर्छन्, त्यो हाम्रो समाज अनुसारको छैन, होइन?
हो,
यो किन गरेको हो? है, हाम्रो समाज बडा सेन्सिटिभ समाज छ, हामी छिटै आक्रोशित पनि हुन्छौँ, छिटै हामी पग्लिएर जस्तो सुकै अपराधीलाई पनि हामी क्षमा गरिदिन्छौँ, होइन?
माफी दिन्छौँ। हो।
अहिले साँच्चै भन्ने हो भने अस्तिको 13 दिनको थुनुवाइपछि ओली र लेखकलाई अहिले जनतासँग तपाईँले मत कलेक्सन गर्नुभयो, मत बुझ्नुभयो भने ए छोडिदिउँ, अब जे भयो भइहाल्यो, अब तिमीहरू अगाडि बढ, हाम्रो दैनिकी जुन पिर मार्का छ त्यति तिमीहरू गर, अब छोडिदेऊ बिचराहरू भन्ने त्यस्तो किसिमको मत आउँछ।
हो, बुढो मान्छेलाई के दुःख दिनु भन्ने टाइपको आउँछ।
त्यो हाम्रो समाज त्यस्तो छ है, त्यस्तो आउँछ। त्यसो भएको हुनाले अलिकता जुन स्पिडमा गएको थियो, जुन तरिकाले अगाडि बढेको थियो, त्यसलाई पुष्टि हुने किसिमको अहिले एक्टिभिटिज या बडी ल्याङ्ग्वेज या प्रस्तुति प्रधानमन्त्रीको तर्फबाट भएको देखिँदैन।
ओहो,
त्यो अनुसारले रविको तर्फबाट पनि देखिँदैन। यो किन भइराखेको छ मैले बुझेको छैन है।
भित्र के उकुस मुकुस केही छ र भने सत्तामा?
सत्तामा त छँदैछ, त्यसमा भन्नै पर्दैन, त्यो देखिसक्यो बाहिर, होइन? त्यो त हामीले पहिले कुरा गरिहाल्यौँ। त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि आफूलाई कति मान्छेको कस्तो हुन्छ भने आफूलाई एक्सप्रेस गर्न नसक्ने काम चाहिँ गर्न सक्ने। अगर त्यो किसिमको चाहिँ आफ्नो ऊ छ, के अरे आफ्नो स्वभाव अगर छ बालेनको भने त्यो भन्नुपर्छ।
स्वभाव।
लेखेको पढ्नु नि, एक्स टेम्पो बोल्न नसक्ने, सिधै बोल्न नसक्ने हो भने लेखेर पढ्नु, त्यही त लेखेको पढ्नुपर्ने हो।
त्यो प्रस्तावमा त लेखेकै थियो नि, किन पढेन नि?
यो चाहिँ भोलि गएर हाम्रो नेपालभित्र मात्रै को प्रधानमन्त्री होइन नि, हाम्रो त चाइनासँग पनि सम्पर्कमा बस्नुपर्छ, भारतसँग पनि बस्नुपर्छ। यी दुईटा देश मात्रै होइन, भोलि गएर युएनमा जानुपर्ने हुन्छ, युएनमा सम्बोधन गर्नुपर्ने हुन्छ, भोलि अमेरिका गएर अमेरिकाको राष्ट्रपतिसँग कुरा गर्नुपर्ने हुन्छ। त्यस बेला चाहिँ बालेनले के गर्छन् होइन? त्यस बेला आफूलाई प्रस्तुत गर्न सकेनन्, नेपालको व्याख्या गर्न सकेनन्, नेपाललाई विश्लेषण गर्न सकेनन् विदेशीको नजरमा भनेदेखि त उनीहरूलाई नै नेपालसँग कसरी सम्पर्क राखौँ, कसरी व्यवहार गरौँ भन्ने उनीहरूलाई अप्ठ्यारो पर्छ।
अनि त्यस्तो नसक्ने जस्तो त देखिन्न नि। उहाँले चुनाव अगाडि गरेको दुई चारवटा भाषणहरू त राम्रै मिठै बोल्नु भएको थियो, देशको बारेमा बुझेरै बोल्नु भएको थियो। त्यो नजानेको नबुझेको भन्दा पनि उहाँले मैले जे गरेँ नि हुन्छ भन्ने टाइपको गर्नुभएको हो कि?
त्योभन्दा पनि के छ भनेदेखि अवस्था बुझ्नुपर्छ क्या। चुनावको बेलामा जनताको आफूमाथि चाहिँ एट्र्याक्सन गर्नु थियो, आकर्षण गर्नु थियो आफूपट्टि। अब प्रधानमन्त्री भइसकेपछि जनतालाई विश्वास दिलाउनु पर्यो, मैले गर्छु, छिटो गर्छु, मबाट ढिलो हुँदैन भन्ने विश्वास दिलाउनु पर्छ। अब अहिले प्रधानमन्त्रीको काम हो। अस्ति जनतालाई आकर्षण गरे पुग्थ्यो, आकर्षण गरे जनताले चाहिँ आफ्नो ऊ चाहिँ आश चाहिँ व्यक्त गरेको छ। विश्वास त दिलाउने काम त प्रधानमन्त्रीको र सरकारको हो नि, त्यो चाहिँ गर्न सकेको छैन जस्तो लाग्छ। विश्वासको कमी भयो भने जस्तो सुकै राम्रो मान्छे भयो भने पनि जनताको मनमा शङ्का भयो भने दुश्मनहरूले खेलेर त्यो शङ्कालाई विश्वासमा परिणत गरिदिन्छ। त्यो भयो भने त्यो प्रधानमन्त्रीको लागि हानिकारक मात्रै होइन कि यो व्यवस्था देशको लागि पनि हानिकारक हुन्छ। त्यसको लागि मैले भनेको, बालेनको व्यक्तिगत कुराको लागि मैले भनेको होइन। हाम्रो राष्ट्रको इमेज, जनताको विश्वास, हाम्रो यो 20 वर्षमा केही गुमेको छ नेपालको भनेदेखि त्यो हो जनताको आत्मविश्वास। त्यो आत्मविश्वास चाहिँ चुप्प लागेर आउँदैन, त्यो चाहिँ बालेनले बुझ्नु
महानगरमा उहाँलाई अनुभव छ नि त, महानगरमा उहाँले नबोली नबोली नै 3 वर्ष त कटाउनु भयो, झन्डै 3.5 वर्षै कटाउनु भयो। त्यहाँ उहाँले कुनै विश्वास दिलाइराख्नु जरुरी भएन। अहिले चाहिँ किन जराउनु पर्यो विश्वास?
होइन। कसरी कटायो त हामीलाई पनि थाहा छ नि, होइन? यो फोहोर मैलाको कुनै एउटा निकास दिनु, पर्मानेन्ट सल्युसन दिन सक्नु भएन। अघि यो नदी नाला साफ गर्ने कुनै पर्मानेन्ट स्थायी समेत समाधान दिन सक्नु भएन। ती साना काम गरेर के मतलब हो र? अनि कति उहाँलाई अप्ठ्यारो पर्यो त्यो पनि हामीले देखेका छौँ। अघि कुनै दीर्घकालीन कुरा भएन, त्यो एउटा सीमित एरियाभित्रको कुरा थियो। यो नेपालभित्रको मात्रै कुरा होइन, यो नेपालको दुनियाँमा 200 देशसँगको सम्पर्कको कुरा हो यो।
हो।
त्यस बेलामा नगरपालिकाका मान्छेसँग कुरा गरे मात्रै पुग्थ्यो, सरकारसँग झगडा गरे पुग्थ्यो।
हो।
अहिले नेपालमा के हुन्छ त्यो चाइनाले हेरिराखेको छ, त्यो भारतले हेरिराखेको छ, त्यो अमेरिकाले हेरिराखेको छ। त्यसकारण यहाँ पहिलेको जस्तो फ्री छोड्दैन क्या। तपाईँले गरिदिँदाखेरि चाइनालाई असर पर्यो भने चाइनाले यहाँ रियाक्ट गर्छ, त्यसले नेपाललाई असर पर्न सक्छ। भोलि एकछिनलाई भनौँ, यही टिओबीकै कुरा, टिओबीको कुरा अगर चाइनाको चित्त बुझाउन सकेन यो सरकारले भन्यो भने चाइना नै यो सरकारको काल हो।
कतै हो।
त्यो टिओबी नै यो सरकारको काल हो। यो कुरा त अहिलेदेखि उठेको होइन। खम्पा भन्नु र टिओबी भन्नु एउटै चिज हो। राजा महेन्द्रको पालादेखिको यो समस्या हो। त्यसबेला त खम्पालाई त नेपाली सेनाले मार्नु पर्यो। भोलि त्यो परिस्थिति यहाँ नआओस्, त्यो चाहिँ भनेको मैले।
कतै यो सरकार चलाउनको लागि बालेन शाहलाई अप्ठ्यारो परिरहेको त छैन? त्यो अप्ठ्यारो पर्नुको कारण रवि लामिछाने हो कि क्या हो भन्ने शङ्का पनि गर्दैछन् मान्छेहरूले। जुन मन्त्री बनाउने बेलामा अलिकति उनीहरूको डिस्कस भएको भन्ने कुरा यसो बाहिर त आएको थियो, तर के कुरा डिस्कस भयो भन्ने कुरो यकिन जानकारी आएको थिएन। तर हिजो जनआस्थाले अलिकति संवाद जस्तो उहाँले प्रकाशन गर्नुभएको थियो। त्यहाँ त्यसमा भनिएको थियो कि रवि लामिछाने र बालेन शाहको मन्त्री बनाउने डिस्कस चलिराख्दाखेरिमा बालेन शाहलाई पछि पारेर रवि लामिछानेले आफ्नो वरीयता अनुसारको आफ्नो पार्टीका आफ्नो पक्षका मन्त्रीहरू बनाउन खोज्दाखेरिमा बालेन शाह रिसाएर यहाँसम्मको परिस्थिति कसरी आयो त्यो सोच्नुहोस्, बढी कुरा नगर्नुहोस् भन्नुभयो अरे। त्यसपछि रवि लामिछाने चुपचाप बस्नुभयो अरे। भनेपछि त उनीहरूको मनमा त यति धेरै एकअर्काप्रति द्वेष, रिस, आवेग, उत्तेजना छ भन्ने कुरो त देखियो त्यहाँबाट त, होइन?
होइन, हामीले यो विषयमा सुरुमा भनेकै छ त, अगर यो सरकारलाई कसैबाट खतरा छ भनेदेखि आफ्नै पार्टीबाट खतरा छ, अरूबाट खतरा छैन। किनभने यो पार्टी नै भइसकेका छैन। एउटा भएको पार्टीमा एउटा बेग्लै किसिमको गुट आएर मिसिएको छ। अब त्यो मिसिँदाखेरि एकछिनलाई भनौँ, तपाईँले तेलमा कुनै चिज पकाउनु भयो भनेदेखि त्यो पाकेर तेल माथि नआइकन त्यो त खानुभयो भने त गनाउँछ नि त, तेलै गनाउँछ नि, मसाला नै गनाउँछ नि, हो कि होइन?
हो।
त्यो पाकिसकेपछि तेल माथि आयो भने त्यो तेल गनाएन बुझ्नु। त्यस्तै यो पार्टी भइसकेकै छैन भने, पार्टी भएको भए अहिले यस किसिमको मिसअन्डरस्ट्यान्डिङ हुने थिएन। पार्टीको एउटा नीति हुन्थ्यो, त्यो नीति अनुसार प्रधानमन्त्री चल्थ्यो, प्रधानमन्त्रीले त्यसमा चलिसकेपछि पार्टीले त्यसमा हस्तक्षेप गर्ने थिएन।
हस्तक्षेप गर्न मिल्थेन।
यहाँ दुइटै चिजले एक अर्कासँग त्यो नमिसिएको क्या, तेल र पानी जस्तो भएको हो कि। तर तेल र पानी पकायो भने त्यो चाहिँ फेरि मिसिन्छ, किनभने पानी जति बाफ भएर उडेर जान्छ, तेल मात्रै रहन्छ, हो कि होइन?
हो।
त्यो पनि भएको छैन, त्यो पनि समय आएको छैन। जस्तो हिजो पनि हामीले कुरा गऱ्यौँ, एकै दिन तिनवटा काण्ड भयो
हो।
होइन। एउटामा स्पष्टीकरण लियो, सचेत गराइयो, अर्कोमा चाहिँ स्पष्टीकरण लिइएन होइन। हिजो त्यस विषयमा त्यहाँ प्रतिनिधि सभाबाट निक्लिने बेलामा रविलाई मिडिया पर्सनहरूले सोधेको पनि थियो, उसले छलेर गयो। अब त यो 21औँ सदी हो क्या, तपाईँ छल्न सक्नुहुन्न। अब यो हामीले कुन के पेपर भन्नु हो तपाईँले, जनआस्था होइन।
जनआस्था हो।
जनआस्थाले के लेख्छ के लेख्दैन त्यसभन्दा पनि हामीले के हेर्ने हो भने बाहिर के देखिन्छ। यो यस्तो दुनियाँ हो, अहिलेको युग हो कि तपाईँले भित्र जे गर्नुहुन्छ बाहिर तुरन्तै देखिन्छ, तुरन्तै देखिन्छ।
एकले अर्कालाई सिद्ध्याउनको लागि सङ्घर्ष छ भित्र भनेपछि।
होइन, मलाई के लाग्छ भने रविलाई यो उसबाट निस्किनलाई यो जुन मुद्दा छ, यो सम्पत्ति शुद्धिकरण जुन मुद्दा छ, किनभने त्यो अर्को उसमा चाहिँ के अरे उसको पैसा सहकारीको पैसामा चाहिँ पैसा तिरेपछि उन्मुक्ति पाउँछ, यसमा त उन्मुक्ति पाउँदैन।
सम्पत्ति शुद्धिकरण।
र सङ्गठित अपराध, यो दुईटा चिजमा रविलाई छटपटी छ छिटो निक्लिनलाई। किनभनेदेखि रविले देखिसक्यो अब जे मुद्दा चल्छ त्यो सम्पत्ति शुद्धिकरणमै चल्छ। ओलीलाई, शेरबहादुरलाई, प्रचण्डहरूलाई चल्ने मुद्दा त्यही नै हो। त्यो मुद्दामा अरू पर्न थालेपछि सर्वोच्चले या न्यायालयले तिनीहरूको उसमा हकमा जे निर्णय गर्छ रविको हकमा त्यही नै हुन्छ।
रविको हकमा पनि त्यही हुन्छ।
त्यो एउटा देखेको छ। रविले उन्मुक्ति पायो भनेदेखि शेरबहादुरले पनि पाउँछ, ओलीले पनि पाउँछ, प्रचण्डले पनि पाउँछ। त्यो बालेनले बुझेको छ,
थाहा छ बालेनलाई त्यो।
त्यो बुझेको छ त्यस बेला।
त्यस कारणले बालेनलाई त भनेपछि रवि
होइन, यो बालेनलाई पनि, यो सरकारलाई त्यस बेला चाहिँ रविको कारणले रविलाई उन्मुक्ति दिँदाखेरि अरू छुट्ने भयो, मूल अपराधीहरू छुट्ने भयो। त्यस्तो बेलामा यो 24 गतेको आन्दोलन, त्यत्र 76 जनाको चाहिँ शहादत र त्यत्रो नोक्सानको चाहिँ भार चाहिँ बालेमाथि आइरहेको छ। यस्तो माखे साङ्लो परेको छ यहाँ।
अब त यो सरकार आफ्नै छ, रवि लामिछानेले प्रतिशोध भन्न पनि पाएन।
होइन, त्यो माखे साङ्लो पर्छ भने मलाई लाग्छ हिजो रामचन्द्रजीले राष्ट्रपतिको हैसियतले जुन पुरानो चिज बिर्स्यौँ र अगाडि बढौँ, मिलेर अगाडि बढौँ भनेको मतलब के हो भनेदेखि यिनीहरूलाई पनि छोड, मुद्दा नचलाऊ, अलिकता ढिलो गर, तिम्रो रवि पनि छुट्छ भन्न खोजेको हो त्यो। हेर्नुहोस्, पोलिटिकली त्यसको विश्लेषण गर्ने हो भने कुरा हरेक चिजमा जब राष्ट्रपतिले, प्रधानमन्त्रीले या पार्टीको सभापति जो पावरफुल हुन्छ, कुनै कुनै त खालि नाम मात्रकै सभापति हुन्छन् नि त, जो पावरफुल हुन्छ तिनीहरूले बोलेकोमा शब्द शब्दको अर्थ हामीले निकाल्नुपर्छ।
हो।
किन बोल्यो, त्यो कुन समयमा बोल्यो। जस्तो हिजो मैले राष्ट्रपतिले त्यसरी कुनै पनि देशमा चाहिँ नयाँ सेसनको उद्घाटन टाइपको चाहिँ भाषण गर्नुपर्ने देखेको मैले दुनियाँमा देखेको छैन। हिजो किन गर्यो? मलाई लाग्छ यो विदेशी शक्ति जसले यो खेलाइराखेको छ उसले बुझिसक्यो कि अब यो चाहिँ अब डुब्ने भयो, यो सरकार, यो हाम्रो मेहनत डुब्ने भयो भनेर चाहिँ राष्ट्रपतिलाई अगाडि सारेको हुनुपर्छ मैले बुझ्दाखेरि।
राष्ट्रपतिलाई मिलाउनलाई पठाइदियो।
अगर त्यो हो भने 24 गतेको आन्दोलनको औचित्य सिद्धियो। अब
बालेन शाहलाई त यसो हेर्दाखेरिमा रवि लामिछानेलाई बाहिर राख्नुभन्दा भित्रै राखिदिनु फाइदा छ नि, होइन र?
त्यो त अब समय र परिस्थिति, राजनीति भनेको चिज कस्तो हुन्छ भाइ भनेदेखि नि, भोलि त्यहाँ तपाईँले चाहेर पनि गर्न सक्नुहुन्न, माखे साङ्लो पर्छ। मैले अघि भने नि, तपाईँले रविलाई बचाउनु भयो भने शेरबहादुर पनि बाँच्छ, ओली पनि बाँच्छ, प्रचण्ड पनि बाँच्छ, सबै भ्रष्टाचारी बाँच्छ। त्यो रिस्क लिन्छ
त्यो रिस्क लिनुभन्दा रविलाई हालिदिनु नि फाइदा छ।
रविलाई? होइन, त्यो होइन, म भन्दैछु त। अब यतापट्टि यिनीहरूलाई हालेपछि रविलाई छोड्न मिल्दैन। अनि त्यस बेलामा रविलाई जेलमा गयो भने अब यिनीहरूलाई मलाई लाग्छ हिसाब किताब गरिराखेको छ है। यो अहिले हर्कलाई साथमा लिनुको कारण भोलि आवश्यक पर्यो 138 पुर्याउनलाई। 138को मतलब बुझेको भाइले, भोलि स्वतन्त्र पार्टी फुट्ने अवस्था पर्यो भने 138मा 7 कम भयो
बुझेँ। रवि पक्षको चोइटिएर गएर
चोइटेर गयो भनेदेखि, किन रवि जेल जाने पक्का भयो भनेदेखि पार्टी फुट्छ।
फुट्छ, कानुनलाई साथ दिने भन्ने तरिकाले जाँदैन उनीहरू।
अब त्यत्रो त्याग गर्ने राष्ट्रप्रेम, त्यसको लागि रवि त्यो गर्न चाहिँ राजनीतिमा आएको लाग्दैन। आफ्नो बलिदान गरेर देशलाई बचाउने त्यस्तो मैले नेता नेपालमा अहिलेको युगमा चाहिँ देखेको छु।
यदि रवि लामिछाने जेल जाने अवस्था भयो भने आक्रोश जनतामा पनि त्यो किसिमको हुन्छ र त्यहीँ पनि के चल्छ होला भने यो अदालतलाई पनि फेरि रिफर्म गर्नुपर्छ भन्ने कुरा आउन बेर लाउँदैन।
त्यो भयो भनेदेखि त फेरि ओली, प्रचण्ड र शेरबहादुर बाँच्यो, रविलाई बाँच्ने हो भने जनताले चाहिँ के गर्छ त्यस बेलामा?
रिफर्म गरेर फेरि नयाँ नयाँ केस दर्ता गराउने,
कसरी हुन्छ?
रविको नि सुरुबाटै केस दर्ता गराउने।
होइन त गरायो भनेदेखि त केस त हटेन नि त। अब कानुन बनाउनु पर्यो भने जनता पनि अब जान्ने भइसक्यो अघि।
सरकारले त्यतिखेर प्रतिशोध साधेर लगाएको।
तपाईँहरू जनतालाई यो नसम्झिनुहोस् भाइ कि हामी मात्रै जान्ने हो, तपाईँहरूले जनतालाई शिक्षित पारिदिइसक्नुभयो। यी पोलिटिसियन भन्दा नेपाल जनताले बुझिसक्यो। अस्तिसम्म तपाईँहरू यो मैदानमा नआउँदाखेरि तपाईँहरू यो जुन यो के के मिडिया भन्छन् तपाईँहरूलाई, Online media तपाईँहरू नआउन्जेलसम्म, यो युट्युब बजारमा नआउन्जेलसम्म र जनतालाई यसको आदत बानी नपरुन्जेलसम्म जनताले बुझेका थिएनन्।
New media, online media.
उनीहरू नेतालाई भगवान सम्झिन्थे। अहिले के देखिसक्यो भने नेता नै रहेछन् सबै चोर डाका फटाको चाहिँ सरदार भनेपछि त्यो चिज झलक बालेन र रविमा पनि देखियो। कहिलेकाहीँ स्याडो आउँछ नि त, रिफ्लेक्सन आउँछ नि त। ओलीको रिफ्लेक्सन कुनै एङ्गलबाट बालेनमा देखियो, शेरबहादुरको रिफ्लेक्सन कुनै एङ्गलमा रविमा देखियो भनेदेखि त जनता त भड्किन्छ नि। त्यस बेलामा जुन जनताले 20 वर्षको शासनलाई फ्याल्यो त्यसलाई यो शासनको त साँच्चै भन्ने हो भनेदेखि त जग बसिसकेकै छैन।
हो।
जग त्यस बेलामा बस्छ जब अहिलेको समस्या भनेको के हो भनेदेखि अहिले मैले आज एउटा पेपरमा देख्दै थिएँ, 1 लिटर चाहिँ दिनको एकजनाले कम युज गर्यो, प्रयोग गर्यो पेट्रोल भने कति 26 करोड रुपियाँको बचत हुन्छ भनेर लेखेको थियो।
पेट्रोल, डिजल।
पेट्रोल के खाने चिज हो? पेट्रोल त आवश्यकता अनुसार नै मान्छेले युज गरिराखेको छ। अहिले कति छ? 205 छ कि 10 छ, होइन? कति छ? या 202 कति छ, होइन?
फेरि महँगिने कुरा छ।
होइन न, अहिले नै तपाईँहरूलाई महँगो भइराखेको छ। तपाईँहरू के आल्तु फाल्तु युज गरेको छ कसैले? मान्छे गाडी चढ्न कम गरिसके। अब 1 लिटर कम युज गर्नु भनेको तपाईँहरूको मोटरसाइकलमा कति 70-80 किलोमिटर जान्छ?
40।
40, होइन? 40 त कारमा जान्छ हिजो आज, हो कि होइन? भनेपछि 40 किलोमिटर कम मान्छेले हिँड्नु पर्यो। अगर दिनभरि काम गर्दाखेरि 100 किलोमिटर मान्छे हिँड्छ भने 40 किलोमिटर कम हिँड्नु पर्यो भने 40% कम काम हुने भयो देशमा। त्यसरी हिसाब गर्नु नि। भनेपछि तपाईँ एनर्जी, सारा लडाइँ अहिले एनर्जीको लागि भइराखेको छ। पेट्रोल भनेको, डिजल भनेको एनर्जी हो। यो नै भएन भने तपाईँ विकासै गर्न सक्नुहुन्न। त्यही युज नगर भन्नुहुन्छ अनि विकास कसरी हुन्छ?
त्यसको अर्थ पज गरेर राख भनेको।
अनि होइन, मान्छेको तर्क हेर्नुहोस् न है, लडाइँ नै एनर्जी।
हो।
यो दुनियाँमा जे भएको छ एनर्जीले नै डेभलप गरेको छ। तपाईँलाई मेसिन चलाउनु पर्यो एनर्जी चाहियो, एक ठाउँबाट अर्को ठाउँ सामान लानु पर्यो एनर्जी नै चाहियो, आफू एक ठाउँ एनर्जी नै चाहियो। त्यो नै नयुज गर्ने हो भने पहिले हामी हिँडेर, हाम्रा बाउ पुर्खाहरू काठमाडौँ भोजपुरबाट हिँडेर आउँथे। अब त्यही गर भनेको हो त। आजको पेपरको अर्थ त्यो लाग्छ। अब यसरी अर्थ लगाउनु पर्छ क्या हेर्दाखेरि, आहा क्या गजबको। यो कुरा अहिले बालेनले भनेको भए म अहिले बालेनलाई म त्यसको चाहिँ खण्डन गर भनेर भन्थेँ। अहिले कसले लिएको त्यो थाहा छैन, तर त्यो हेडलाइनमा मैले देखेँ होइन। अनि हेडलाइनमा मैले देखेपछि यो कस्तो मूर्ख मान्छे रहेछ है। जुन चिज तपाईँ डिजल पेट्रोलै नचला भन्ने हो भनेदेखि त देशै चल्दैन। मान्छेले मात्रै देश चलाएको छैन नि, एनर्जी चाहिन्छ
अनावश्यक खर्च घुमघाममा नसक भनेको होला।
होइन त। अनावश्यक त अहिले म तपाईँहरूलाई भन्छु, हाम्रो टाइममा हामी धार्नी धार्नी किन्थ्यौँ। मासु किने पनि धार्नी, आलु किने पनि धार्नी, तरकारी किने पनि धार्नी। अहिले आधी पाउमा झरेका छौँ हामी।
पाउ पनि होइन, आधी पाउ, किनभने महँगो भएको छ। हामी त किफायत गरेर नै बाँचिराखेका छौँ। अहिले मैले अघि तपाईँलाई के भन्यो भने अहिले 205 रुपियाँ लिटरको पेट्रोल, तपाईँसँग गोजीमा थुप्रै पैसा छ र तपाईँ उडाउनुहुन्छ, दुई चारजना धनीहरूले, यी भ्रष्टाचारीहरूले उडाउला, तर तपाईँ आम जनताले त उडाउँदैन। त्यो बचाव भनेको त आम जनतालाई पो भनेको त। सरकारी पक्षको त मान्छे कतिवटा गाडी चल्छ, आखिर चढ्ने त यो 3 करोडले चढ्ने हो नि त। भोलि तपाईँको के अरे बुलडोजर चल्दैन, एक्सकाभेटर चल्दैन, तपाईँको सामान आउँदैन, गाडीले तपाईँको के अरे सिमेन्ट ल्याउँदैन, बालुवा ल्याउँदैन, गिट्टी ल्याउँदैन, ढुङ्गा ल्याउँदैन, इँटा ल्याउँदैन, अनि चल्छ कसरी देश? अनि तपाईँ त्यही चिज बन्द गर्नु, अरू चिज बन्द गरेर त्यसमा खर्च गर्नुपर्छ भन्नुपर्ने ठाउँमा त्यो उल्टो भइराखेको छ। त्यसकारण यो मलाई के लाग्दैछ भनेदेखि जब पहाडको मान्छे नि सहरमा आउँछ होइन, अनि कुनै घरमा बस्छ, उसलाई सुरु सुरुमा टेलिभिजन के हो थाहा हुँदैन थियो, हो कि होइन, कसरी चलाउनु पर्छ थाहा हुँदैन थियो।
ओहो।
अहिले पनि म नै कतिवटा एप म तपाईँहरूसँग सिक्छु, किनभने मलाई जरुरत छैन, म सिकिराख्दिनँ। तपाईँहरूलाई आफ्नो पेसा चलाउनलाई चाहिएको छ, त्यस कारणले तपाईँहरूलाई सिक्न जरुरी छ, मलाई जरुरी छैन। मेरो पेसा कुनै पनि छैन, मलाई आफ्नो पेसा चलाउनको लागि मलाई अहिलेको यो टेक्नोलोजीको जरुरत छैन, किनभने मेरो पेसै छैन, मलाई किन यो टाउको गर्ने। तर जो मान्छे आउँछ त्यो पर्प्लेक्स हुन्छ क्या, पर्प्लेक्स भनेको रणभुल्ल हुन्छ। त्यस्तै अहिले यो सरकार एउटा आफूले कल्पना गरेको भन्दा बेग्लै सिचुएसनमा आएको छ, सम्हाल्न सक्छ कि सक्दैन, सबैभन्दा डरलाग्दो कुरा यो छ।
त्यस्तो परिस्थिति बनिसकेको छ सम्हाल्न नसक्ने खालको,
म त्यही चिज देख्दैछु भोलि।
केले थिच्यो? केले थिच्यो?
किनभनेदेखि
त्यो दुई तिहाईको बोझले थिच्यो कि केले?
होइन, यो जुन आफू के अरे थ्योरीमा बसिराखेकोलाई प्र्याक्टिकल गर्न गाह्रो पर्छ क्या। तपाईँ बिएससी एग्रिकल्चर चाहिँ गर्नुहुन्छ, तर खेतीमा जाने बेलामा त्यो जुन कृषक छ, जो नपढेको छ, त्यसले तपाईँलाई सिकाउँछ क्या। तपाईँलाई हलो चलाउनु या ट्र्याक्टर चलाउनु या जोत्नु या रोप्नु या छर्नु त उसले त गरिराखेको हुन्छ, उसलाई प्र्याक्टिकल एक्सपिरियन्स हुन्छ। यो अहिले त्यो अवस्था आएको छ। अहिलेसम्म जो जो भाइ बहिनीहरू अहिले सरकारमा आएका छन् उनीहरू आफ्नो पेसा मात्रै चलाएर आएका छन्, देश चलाउने गरी उनीहरूसँग त्यो एक्सपिरियन्स छैन जस्तो देख्दैछु म।
अब सिक्दैछन्,
सिक्नुपर्छ, तर छिटो सिक्नु पर्यो। फेरि छिटो सिक्ने भएर
आधा सिकेर भएन।
आधा सिकेर पनि भएन, हतार पतार गरेर पनि भएन। त्यसैले गीतामा के भनेको छ भने जोस र होस सँगसँगै चाहिन्छ, अनि मात्रै महान व्यक्तिको जन्म हुन्छ। त तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छ भनेदेखि जसरी मलाई हामी बुढाहरूलाई तपाईँहरूसँग सिक्नलाई लाज लाग्दैन भने तपाईँहरूले पनि हामीसँग यो चिज के हो भनेर सोध्नलाई लाज मान्नु हुँदैन। त्यो चिज मैले अहिलेको नेतृत्वमा कमी देखेको छु।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी अन्त भला तो सब भला भन्छन्, हेर्नुहोस् भाइ, हो कि होइन? अब अन्त चाहिँ राम्रो होस्। अब सुरु सुरुमा यस्तो लड्दै पढ्दै जाने त्यो सिचुएसन हुन्छ नि, तपाईँहरूले पनि सिक्नुपर्छ। यो तपाईँहरूको युग हो क्या, यो अहिले बालेन र रविले मात्रै चलाउन सक्दैन। तपाईँहरू यङ मिडिया पर्सन हुनुहुन्छ, युवा शक्ति हुनुहुन्छ, तपाईँहरूले सल्लाह दिनुपर्छ, तपाईँहरूले पैठ दिनुपर्छ, तपाईँहरूले सहारा दिनुपर्छ। हामीले त तपाईँहरूलाई आशीर्वाद दिने मात्रै हो, आफ्नो दिमाग दिने मात्रै हो। कति चिज हामीले भनेको लागू नहुन पनि सक्छ अहिलेको युगमा, तर हामीले भनेको कुरा पनि सुन्नुभयो भने त्यसले फाइदा गरेन भने हानि पनि गर्दैन। त्यो चाहिँ बुझ्नु। हामीले अभियान चलाएको हो, राष्ट्रिय सवाल भन्ने हाम्रो च्यानल छ। हामीले त्यो अभियान चलाउनको लागि एउटा क्युआर कोड जारी गरेका छौँ।
आज पनि हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताजीले फेरि सहयोग गर्नुभएको छ। अरू श्रोताहरूले, दर्शकहरूले पनि सहयोग गरेर यो अभियान चलाउनलाई मद्दत गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद।